युवती की मौत पर मचा बवाल, लगा इलाज में लापरवाही का आरोप। सिलीगुड़ी अनुमंडल के खोड़ीबारी फूलबाड़ी बगान में देर रात 27 वर्षीय रजनी तिर्की को पेट दर्द और उल्टी की शिकायत होने पर स्थानीय स्वास्थ्य केंद्र में भर्ती कराया गया, जहां आज सुबह उसकी मौत हो गई।
नमस्कार सारा सिक्किमको भाइ बहिनी, दिदीभाइ, दाजु, तपाईँको अङ्कल आन्टीहरूलाई आज पाङलाप्सोलको दिनमा सबैलाई शुभकामना मेरोबाट। र मेरो नाम चाहिँ कर्म छोडा भुटिया, म बर्फुङ कन्स्टिट्युएन्सीको राबोङ बस्ने निवासी हुँ।
इलाज में लापरवाही का आरोप लगाते हुए बगान के कर्मचारी काफी देर तक हड़ताल पर रहे।
तपाईँको मेरो अब फ्यामिली ब्याकग्राउन्ड हेर्नुभयो भने म तपाईँको एनटी भुटियाको छोरा, यानि कि एनटी पालाको छोरा भन्छ, अब एनटी पाला भन्छ सबैले बर्फुङ कन्स्टिट्युएन्सीमा।
उद्यान प्रबंधन ने कहा कि रजनी का दिल का दौरा पड़ने से उसका निधन हुआ है। अगर कोई समस्या होती है तब वे मरीजों को बेहतर इलाज के लिए कहीं और भेजते हैं।
र उहाँ चाहिँ मेरो अब लाइफमा आजको दिनमा हेर्नुभयो भने चाहिँ अब म उहाँलाई एउटा आइडलै मान्छु, किन भनेपछि एउटा गभर्मेन्ट कन्ट्र्याक्टरको हुनुको साथमा पनि उहाँले धेरै सोसल काम गर्नुभएको छ।
मृतका के पति ने बताया कि मरीज को एक बार दवा दी गई। रजनी की हालत बिगड़ने पर रात में उसे डॉक्टर को फोन किया गया, लेकिन डॉक्टर नहीं मिला।
र तपाईँको being coming from the Buddhist, एउटा बुद्धिस्ट कम्युनिटीबाट भएर पनि उहाँले अब कतिवटा चर्चेसहरू निर्माण गर्नुभएको छ, तपाईँको टेम्पल्सहरू निर्माण गर्नुभएको छ, मन्दिर बनाउनु भयो, धेरै यस्तो तपाईँको सोसल काम उहिलेदेखि नै गर्दै आउनु भएको।
उन्होंने कहा कि इलाज में लापरवाही बरती गई है।
र हाम्रो फ्यामिली पर्सनल लाइफमा हेर्नुभयो भने हामी अब चारजनालाई उहाँले आजको दिनमा मेरो बाबा एउटा जोगी नै जस्तै भइसकेको छ, किन भनेपछि उहाँले हामी जतिजना छोराछोरीहरू हुनुहुन्छ सबैलाई इक्वली उहाँको जति प्रपर्टीदेखि लिएर जे पनि लाइफमा कमाउनु भएको छ उहाँले त्यो सबै अब हामीलाई इक्वली डिस्ट्रिब्युट गरिदियो, फाइनेन्सियली पनि हामीलाई धेरै सपोर्ट गर्यो। सो एज अ पर्सन चाहिँ अब मलाई के लाग्छ भनेपछि उहाँ चाहिँ एउटा एकदम सफा मनको मान्छे। एन्ड इयर 2019मा मेरो अब काका, साखै काका श्री लोबजाङ भुटियाले जब एसकेएम पार्टीबाट टिकट पाउँदाखेरि चाहिँ उहाँले नोमिनेसन फाइल गर्दाखेरि मैले एउटा मेरो काकाको खुनको बाध्यताले मैले पनि उहाँलाई सघाएँ र म उहाँको इलेक्सन एजेन्ट थियो। र तपाईँको मेरो बाबाले पनि अब अहिलेसम्म उहाँले अब मेरो बाबा काकाहरू सबै एसकेएम पार्टीमा हुनुहुन्छ। र तपाईँको अपार्ट फ्रम that मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ म आफै मास्टर्स सकेँ, मास्टर्स सकेर मैले तपाईँको म आफै सेल्फ एम्प्लोइड छु आजको दिनमा। अब रिजोर्ट मैले 3 वर्ष जस्तो चलाएँ, त्यहाँदेखि तपाईँको म अहिले फार्मिङ प्र्याक्टिसमा छु है ल। अन्त तपाईँको यो जब कोभिड पेन्डेमिकदेखि आयो त्यति बेलादेखि चाहिँ मैले एउटा अब युनिट खोलेर फार्मिङपट्टि जोड लगाउँदैछु मेरै कन्स्टिट्युएन्सीमा। अनि यतिकै आजको दिनमा अब तपाईँको मेरो एउटा डेक्लेरेसन के छ भनेपछि चाहिँ जुन चाहिँ अब मैले चाहिँ यसरी हेर्दा फ्युचरमा एउटा सिक्किममा ठुलो थ्रेट देख्दैछु र त्यो थ्रेट देखेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ Sikkim as a whole, as my मदरल्यान्डले चाहिँ मलाई बोलाएको जस्तो लाग्यो। र पोलिटिकली अब म कुनै पनि पार्टीसँग अफिलिएट नहुँदाखेरि भए पनि मैले एसकेएम पार्टीलाई अब मेरो तन मन धन दिएर सघायो र मेरो बाबा काका आजको दिनमा अब एसकेएम पार्टीमै हुनुहुन्छ। आकु लोबजाङ त अब तपाईँको सिइसी भाइस प्रेसिडेन्ट हुन्छ। र मेरो आजको यो डिसिसन देख्दा I think उहाँहरू डिसपोइन्ट पनि हुन्छ होला, तर उहाँहरूलाई म यति नै भन्छु कि I'm very sorry from my heart कि अब I further cannot support उहाँहरूलाई, किन भनेपछि अब मेरो यो आफ्नो पर्सनल डिसिसन हो, मलाई कसैले उचालेको पनि छैन, कसैले मलाई ब्याकिङ पनि दिएको छैन र मेरो एउटा डिसिसनको हिसाबले चाहिँ म अब पोलिटिकली आजको दिनदेखि चाहिँ एन्टर गर्दैछु र म एउटा अब मैले पनि साइड चुज गरेको छु। र रिजन्स चाहिँ तपाईँको अब बेसिक रिजन्स र मेन रिजन्स चाहिँ म पोलिटिक्समा एन्टर गर्नु इच्छा भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा मैले तिनवटा फ्याक्टर्स देखेँ। एउटा चाहिँ फर्स्ट फ्याक्टर चाहिँ तपाईँको अब तपाईँको के भन्नुहुन्छ भनेपछि चाहिँ सोसियल फ्याक्टर भनौँ न है ल। सोसियल फ्याक्टरमा चाहिँ मैले के देख्यो भन्दाखेरि चाहिँ सिक्किममा आजको दिनमा अब सबसे इम्पोर्टेन्टली हेर्नु पर्दाखेरि चाहिँ तपाईँको सोसियली चाहिँ हामी चाहिँ भन्नु पऱ्यो भने चाहिँ एकदम अब मलाई के लाग्छ भनेपछि चाहिँ हामी एकदम अब सेल्फिस भइसकेको जस्तो लाग्छौँ क्या होला। अब हामी आफ्नो बारेमा केही अर्काको बारेमा त हामीले सोच्नु नै एकदम छोडेको छ र मनीले हरेक कुरालाई चाहिँ तपाईँको सुपरसिड गरेको जस्तो देख्छ है ल। हामीले आफ्नो अब इज्जत इमान त बेचिसक्यो। मलाई चाहिँ यस्तो लाग्छ कि अब हामीले सिक्किम आजको दिनमा सिक्किम माटोलाई पनि बेच्दैछ जस्तो लाग्छ, फिल हुँदैछ। अन्त यो जुन चाहिँ मेस आजको दिनमा अब फेसबुकमा हेर्छु, दुनियाँभरको पोस्ट तपाईँको one nation one ration card भन्छ, कसैले लिम्बू तामाङ सिट भन्छ, सबै हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेपछि चाहिँ कसैले कसैलाई दोषाएको देख्छ। अब म त करेन्ट अहिले जुन चाहिँ पार्टी छ एसकेएम पार्टी, उहाँहरूलाई पनि म दोषाउन सक्दिनँ है ल। फर्मर पार्टिजहरू जति हुनुहुन्थ्यो, फर्मर सिएम्सहरू जति हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म दोषाउँदिनँ। म चाहिँ कसलाई दोषाउँछु भनेपछि चाहिँ म आफैलाई पनि दोषाउँछु र हामी सबैलाई दोषाउँछु, किनभने चाहिँ हामी सबै यसमा एउटा भाग थियो कि सानो सानो आफ्नो आफ्नो भाग हामीले निभाएको छौँ। र तपाईँको हामीलाई एउटा ह्युमन्स भन्छ नि ल, ह्युम्यानिटीको नातामा हेऱ्यो भने चाहिँ हामी नो मोर ह्युमन्स जस्तो लाग्छ क्या ल, we become more or less like animals जस्तो लाग्छ है ल। अन्त तपाईँको अब पोलिटिकली हामीले हेऱ्यो भने चाहिँ म यसरी हेर्छु, सिक्किम चाहिँ पोलिटिकली डुम्ड भएको जस्तो लाग्छ, डुम हुन आँटेको जस्तो लाग्छ, अब सकिसक्न आँट्यो जस्तो लाग्छ। किन भनेपछि चाहिँ हाम्रो रिजनल पार्टिजहरू जतिजना छ, अब हामी त सिक्किमे नै हो नि, रिजनल पार्टिजहरू एक दुसरालाई एलिगेसन्सको उप एलिगेसन्स मात्रै लगाउँदैछ है ल। त्यो यो जब गर्दाखेरि चाहिँ सेन्ट्रल पार्टी यानि कि अब बीजेपी पार्टी भनौँ न डिरेक्टली है ल, उहाँहरूले चाहिँ अब यसमा चाहिँ फाइदा उठाउँदैछ क्या ल। सो उनीहरूले आफ्नो एउटा जग्गा बनाउनु खोज्दैछ सिक्किममा फ्युचरको लागि। अन्त तपाईँको यो सबै मेसको लागि मेरो पनि एउटा ठुलो दोष छ। अनि कोही कोही बेला यसरी युट्युबतिर हेर्छु, तपाईँको गुगलतिर हेर्छु, अब इन्डिया एज अ नेसन भन्छ नि है ल, अब हामी सिक्किम पनि त आजको दिनमा एउटा इन्डियन नेसनमै छौँ। सो इन्डियन नेसनको एउटा भाग भएपछि चाहिँ इन्डिया एज अ होल चाहिँ नेक्स्ट सुपर पावर भन्ने एउटा अब देख्छु म, घरिघरि युट्युबमा हेर्छु, गुगलमा हेर्छु। सो मलाई के लाग्छ भने यो एउटा सपना जस्तो लाग्छ है। रिजन किन भनेपछि चाहिँ तपाईँको किनभने यो हाम्रो इन्डियाको जुन चाहिँ एडमिनिस्ट्रेटिभ सिस्टम छ, यो सिस्टम चाहिँ एकदमै यति डरलाग्दो करप्ट छ कि तपाईँको कुनै पनि एउटा सफा पोलिटिकल लिडर पनि यो सिस्टममा पस्दाखेरि चाहिँ उहाँ पनि त्यो सिस्टममै बगेर जाँदैछ क्या ल। ड्यु टु which changes भन्ने आएकै छैन नि। र तपाईँको 19को इलेक्सन्समा अब एसकेएम पार्टीले एउटा तपाईँको के भन्छ नारा गुन्जायो तपाईँको व्यवस्था परिवर्तन भनेर, जुन चाहिँ सिस्टम चेन्ज भन्ने, त्यसमा त्यो मेरो कानमा पनि अलिक बज्यो। सो मलाई पनि फिल भयो कि यस अफकोर्स अब एउटा नयाँ पार्टी आउँदैछ, so there might be changes in it. तर बुझ्दाखेरि आजको दिनमा म उहाँहरूलाई दोषाउँदिनँ, किनभने म अघिदेखि भन्दैछु नि कुनै पार्टीलाई म दोषाउनु छैन है। एडमिनिस्ट्रेटिभ सिस्टम चाहिँ चेन्ज नभएको कारण चाहिँ थुप्रो रिजन्स छ। र अब वान बेसिक रिजन चाहिँ मैले अघि नै भनेँ नि, एउटा त्यो सिस्टमै करप्ट भएपछि त तपाईँको त्यसलाई त्यो अब के भन्छ त्यो चेन्ज हुन्छ भनेर त हामीले त्यसलाई रेक्टिफाई गर्नुको लागि it's a long process र यसमा बहुत तपाईँको के भन्छ थुप्रो अब we have to work out, यस्तो डरलाग्दो वर्क छ क्या यसको लागि। सो हार्डवर्क गरिराखेर यसलाई हामीले निचोड निकालिराखेर एउटा एडमिनिस्ट्रेटिभ सिस्टमलाई हामीले अब यसलाई एकदम राम्ररी गरिसक्यौँ भने चाहिँ तपाईँको अब यसलाई साँच्ची नै हामीले व्यवस्था नै साँच्ची नै परिवर्तन गर्नु ल्याउनु सक्यो भने चाहिँ I think the future of Sikkim छोडी त इन्डियाकै फ्युचर सिक्योर हुन्छ जस्तो लाग्छ। सो आजको दिनमा पोलिटिकली हेऱ्यो भने तपाईँको सिक्किम चाहिँ एउटा एकदम सरी स्टेटमा छ है ल। एन्ड पोलिटिकली हेर्दाखेरि पनि तपाईँको यता पनि हेर्छु तपाईँको के छ भन्दाखेरि चाहिँ पोलिटिकल इस्युजलाई यहाँ सिक्किममा पर्सनल बनाइरहेको छ, दाजुभाइको बिचमा झगडा भइरहेको छ, मामा छोराको बिचमा झगडा भइरहेको छ, तपाईँको एउटा पार्टीले गर्दा है, पार्टी बेस्ड पोलिटिक्सले गर्दा हुँदैछ। I think जब इलेक्सन्सको टाइममा तपाईँको आफ्नो आफ्नो साइड त चुन्नु पाएँ नि, तर इलेक्सन सक्नु बित्तिकै खासमा त्यो पर्सनल रिलेसन चाहिँ पर्सनलै रहनुपर्ने थियो, तर त्यो रहेको छैन क्या होला। It has become more over political. So यो चिजहरू सबै देख्दा साह्रै दुःख लाग्छ। अनि जोग्राफिकली हेर्छु है तपाईँको, अब एउटा अर्को रिजन छ जोग्राफिकली। र जब म सिक्किमको धेरै तपाईँको कुना कता कतातिर घुम्दाखेरि हेर्छु है, रिभर बेड्सहरू हेर्छु, तपाईँको रिभर बेड्सहरू ड्राई अप हुँदै गरेको देख्छु। हाम्रो जुन चाहिँ अब माटो छ, धरती माता भन्छ नि है ल, रुँदै गरेको जस्तो लाग्छ र सिक्किममा आमा पनि रुँदै गरेको जस्तो लाग्छ। तपाईँको सोइल इरोजन हुँदैछ। सोइल इरोजन्स किन हुँदैछ भनेपछि त हामीले आफ्नो तपाईँको ग्रिडको लागि चाहिँ खोला नालाबाट कोटाको कोटाकै कोटाको कोटाकै, अब रङ्ली बेल्ट हेर्नुभयो भने आजको दिनमा यति डरलाग्दो सोइल इरोजन भएको छ कि त्यहाँ तपाईँको रङ्ली रिनोकमा कि अब तपाईँको एग्रिकल्चरल ल्यान्ड्स छोडिराखेर त एउटा तपाईँको घरको मान्छेहरूको लाइफ पनि थ्रेट भएको छ, स्पेसली ड्युरिङ मनसुन्स है ल। अनि त्यो छोडेर चाहिँ तपाईँको जुन चाहिँ हाम्रो इकोसिस्टमका हेबिट्याट भएको छ त्यो सबै डिस्ट्रोय हुँदैछ क्या ल। अब यो किन मैले चाहिँ यो इस्युहरू किन मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ भनेपछि चाहिँ कोभिड पेन्डेमिक चाहिँ अहिले हेर्दाखेरि चाहिँ it is a time of cleansing पनि भन्छ नि ल। सो यो टाइम अफ क्लेन्जिङमा चाहिँ हामीले तपाईँको यो सबै चिजलाई अब रिफ्लेक्ट गर्दाखेरि चाहिँ तपाईँको यही चिजहरूले त पेन्डेमिकलाई लिएर आएको जस्तो लाग्छ क्या ल मलाई, हाम्रो वेजले, हाम्रो गरिगराइले। अन्त तपाईँको एनिमल्सहरूलाई तपाईँ अब हेर्नुहोस्, हामीले एनिमल्सहरूलाई त थुन्यो थुन्यो, अब पेट एनिमल्स त हामीले थुनेकै छौँ नि है, तर अपार्ट फ्रम that आजको दिनमा वाइल्ड एनिमल्सलाई थुन्दैछौँ है। सो आजको दिनमा आफैलाई यसो लाग्छ रुमभित्र अब जब लकडाउन हुँदाखेरि हामी कतिजना घरमा बस्यो, तर म आफैलाई आफूलाई पनि एनिमलै फिल जस्तो भयो क्या होला।
कि अब चाहिँ साँच्ची नै मदर अर्थले हामीलाई पनि थुनेछ जस्तो लाग्यो है। सो तपाईँको अपार्ट फ्रम that अब मेजर फ्लड्स हुँदैछ अक्रस the globe. आज ग्रिसमा तपाईँको यति डरलाग्दो आगो लाग्दैछ र यो सबै चिज अफेक्ट हुँदैछ। It's because of यो सबै जोग्राफिकल सिचुएसनले गर्दा हुँदैछ नि। जोग्राफीमा जब अब तपाईँको नेचरलाई यति डरलाग्दो हार्म हामीले पुऱ्याउनु थालेपछि त तपाईँको अभियसली रियाक्सन त हुन्छ नि यसको एउटा। Every action has a equal and opposite reaction भन्छ नि, एउटा न्युटनको ल छ। सो यो सबै चिज भएको जस्तो देख्छ। र apart from these three points म चाहिँ अब सबसे ठुलो कुरा चाहिँ मलाई के इस्यु के लाग्दैछ भने सिक्किममा एउटा डिभाइड एन्ड रुल पोलिटिक्स चल्दैछ है, र हामीले बुझेकै छैनौँ कि यो डिभाइड एन्ड रुल पोलिटिक्स कहाँबाट जन्मियो। सो यो बेसिकली हेर्छु, कोहीले भन्छ 25 वर्ष एसडिएफ सरकारले डिभाइड एन्ड रुल पोलिटिक्स खेल्यो भन्छ। म चाहिँ के भन्छु भनेपछि चाहिँ डिभाइड एन्ड रुल पोलिटिक्स चाहिँ जब हाम्रो राजा छोगेल राजा हुनुहुन्थ्यो त्यही टाइमदेखि चाहिँ डिभाइड एन्ड रुल चल्यो। किन भन्दाखेरि चाहिँ हाम्रो श्रीमान पहिलाको सिनियर पोलिटिसियन श्री आरसी पौडेलज्यू है, उहाँले भन्नुहुन्छ कि नेपाली कम्युनिटीले चाहिँ तपाईँको छोग्याललाई तपाईँको छोग्यालको अगेन्स्टमा एउटा रिभोल्ट लिएर आइराखेर चाहिँ सिक्किमलाई एउटा इन्डियाको एउटा डेमोक्रेटिक स्टेटमा अब गापिराखेर एउटा डेमोक्रेटिक स्टेट बनायो। र आजको दिनमा चाहिँ उहाँले नै भन्नुहुन्छ कि सबसे डरलाग्दो रिग्रेट चाहिँ नेपाली कम्युनिटीले नै उहाँहरूलाई नै फिल हुन्छ भन्छ नि। अन्त अपार्ट फ्रम that तपाईँको अब यसरी हेर्दाखेरि हाम्रो सिक्किम सङ्ग्राम परिषद आयो, एलडी काजीले चलाउनु भयो, त्यहाँदेखि हाम्रो श्री स्वर्गीय नरबहादुर भण्डारीज्यूले पनि चलाउनु भयो सिक्किम सङ्ग्राम परिषद। त्यति बेला एउटा पोलिटिक्स चल्यो, छेत्री बाहुनको पोलिटिक्स। त्यहाँदेखि किन भन्दाखेरि अब he himself came from that community, I don't blame him है, उहाँलाई म ब्लेमै गर्दिनँ, किन उहाँले कहिले पनि सोचेको थिएन कि यो जन्मिन्छ भनेर, यस्तो हुन्छ भनेर सिचुएसन। एन्ड आफ्टर that त्यहाँदेखि फेरि हाम्रो 25 इयर्सको गभर्नेन्स आयो, त्यसमा अब एउटा राई सरकार आयो। राई सरकार भन्छ, अब एक्चुली राई सरकार त होइन नि, एसडिएफको सरकार हो, तर त्यसलाई राई सरकार एउटा ट्याग दियो। अनि तपाईँको त्यहाँदेखि अब अहिले आफ्टर 25 इयर्स हाम्रो एसकेएम सरकार आएको छ, जो चाहिँ अब हाम्रो सिएम साहब, करेन्ट अनरेबल सिएम साहब तामाङ हुनुहुन्छ, तामाङ कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ। र अब त्यो ट्याग पनि उहाँलाई लाग्नु आँटेको छ जस्तो लाग्छ। तर म कसैलाई पनि ब्लेम गर्दिनँ यो चिज चाहिँ, किन भनेपछि यो चिज चाहिँ अब मलाई के लाग्छ भनेपछि there is an outer force in Sikkim क्या, उहिलेदेखि छ जसले यो डिभाइड एन्ड रुल पोलिटिक्स लिएर आउँदैछ सिक्किममा। हामी लिम्बू, तामाङ, भुटिया, लेप्चा, तपाईँको राई, तपाईँको मगर, तपाईँको सेड्युल कास्ट जतिजना हुनुहुन्छ, हामी बिचमा बाजेको बाजेकै बाजेको बाजेकै बाहिरको सेन्ट्रल पावरले यहाँ सिक्किममा एट्याक गरेको गरेका उहाँहरूले बेस बनाएको बनाएकै छ है। र हामी घरमा सुती बसिरहेको छौँ हो, हामीलाई किन मतलब छैन, हामी एकदम पर्सनली यति साह्रो सेल्फ सेन्टर्ड भइसकेको छौँ नि। सो मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब मी बिइङ एडुकेटेड, एउटा 8 वर्ष जस्तो दिल्लीमा बसेँ, मैले मास्टर्स सकेँ, काम गरेँ र धेरै चिज मैले बाहिरको एटमोस्फियरलाई बुझेँ र उहाँहरूको दिमाग कस्तो छ भनेर बाहिरको मान्छेको त्यो पनि बुझेँ। अनि मलाई चाहिँ के लाग्यो भन्दा मेरो जरुरत चाहिँ आजको दिनमा सिक्किम आमालाई एकदम भएको छ। र आज मैले एउटा अस्पेसियस डेमा एउटा अस्पेसियस डे पाङलाप सोल जुन चाहिँ हरेक कम्युनिटीले मनाउँछ उहिलेदेखि नै, सो यो डेलाई मैले चुज गरिराखेर चाहिँ तपाईँको पोलिटिकली म आफै पनि अब डिक्लेयर गर्दैछु कि म एउटा पार्टीसँग एसोसिएट भएको छु, त्यो म उहाँ तपाईँहरूलाई अहिले भन्छु। र यो मेरो चाहिँ एउटा के छ भनेपछि चाहिँ सबसे ठुलो कुरा जब हाम्रो छोगेल राजाले सिक्किमलाई इन्डियामा गाभ्दाखेरि चाहिँ उहाँले एउटा हामीलाई एउटा ब्लेसिङ जस्तो छोडेर जानुभयो, त्यो चाहिँ अब आर्टिकल 371F भन्छ। त्यो आर्टिकल 371F चाहिँ आजको दिनमा उहाँले बिएल कम्युनिटीको पेवा हो भनेर त दिएन नि, त्यो हरेक जनसमुदायलाई दिएको हो। यानि कि तपाईँको राईको पनि एउटा पेवा नै हो, गुरुङको पनि पेवा नै हो, तपाईँको छेत्रीको पनि पेवा नै हो, भुटिया लेप्चाको पनि पेवा नै हो, शेर्पा कम्युनिटी, तामाङ कम्युनिटी, हरेक कम्युनिटीको पेवा हो। सो जब त्यो चिजलाई आजको दिनमा थ्रेट हुँदाखेरि चाहिँ मलाई पनि एउटा साह्रो मन दुख्यो र आयो के होला कि अब होइन, यो तपाईँको अब यो चिजलाई यति डरलाग्दो थ्रेट हुने रहेछ, भोलिको दिनमा यो कम्प्लिटली डिसमेन्टल हुने रहेछ। र यसको भेरियस रिजन्स छ। अब पछि बादमा म धेरै प्रेस कन्फरेन्सेसमा आउँछु है, पार्टीकै थ्रुबाट आउँछु। सो त्यति बेला म कतिवटा कुराहरू तपाईँहरूको समूह राख्छु। र मलाई चाहिँ के लाग्छ भनेपछि अब it's time कि सानोमा एउटा सानो हुँदाखेरि हामी स्कुल पढ्दाखेरि रालङ बस्दाखेरि त्यति बेला जब पोलिटिक्स आउँदाखेरि इलेक्सन्स आउँदा एउटा नारा गुन्ज्थ्यो क्या, भुटिया लेप्चा नेपाली हामी सबै सिक्किमे भन्ने एउटा यो नारा अब गुजाउनु पर्छ जस्तो लाग्छ मलाई। सिक्किममा टाइम भयो हामी सबै युनाइट हुनुपर्छ है। अब यो चाहिँ म तपाईँको लिम्बू त हामी नेपाली भुटिया लेप्चालाई मात्र भन्दिनँ, ओल्ड सेटलर्सलाई पनि भन्छु। हाम्रो यहाँ जतिजना भोट गर्ने हुने अधिकार जतिजनाले पाउनु भएको छ सिक्किममा, तपाईँहरू सबैलाई अपिल छ। किन भनेपछि भोलिको दिनमा इन्फ्लक्स बढेको बढेकै हुन्छ है। हेर्नुहोस्, तपाईँहरूको फ्युचर जेनेरेसन छ र कम्पिटिसन बढेको बढेको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, सबैलाई थ्रेट छ नि यो कुरा। सो त्यसले गर्दा हामी एउटा युनाइट भइराखेर यो 2024को इलेक्सन्स छोडी त हाम्रो फ्युचरलाई सेक्योर गर्नुको लागि हामीले युनाइटेडली काम गर्नुपर्छ। र म अपिल लाउँछु कि के छ भन्दाखेरि चाहिँ जतिजना सिक्किम आमाको छोराछोरीहरू छ, तपाईँहरू अब चाहिँ घरमा बसेर लुकेर बसेर हुँदैन। समय आयो, निक्लिनुपर्छ। जरुरत छ तपाईँको आमालाई आजको दिनमा। सो प्लिज सबैजना आउनुहोस्, हामीसँग जुट्नुहोस् है, र हामी यो फाइट चाहिँ कलेक्टिभली लगेर जाउँ। अनि अन्तमा म यति नै भन्छु कि मैले अब पार्टी चाहिँ चुज गरेको चाहिँ किन भनेपछि मेरो माथि अलरेडी ट्याग लागिसकेको छ र यो ट्याग चाहिँ बर्फुङ कन्स्टिट्युन्सीको प्रत्येक जनतालाई याद पनि छ कि म कुन चाहिँ पार्टीसँग एसोसिएट हुनु आँटेको छु भनेर। मैले चाहिँ अब सिक्किम डेमोक्रेटिक फ्रन्टलाई चुज गरेको छु। किन भनेपछि यसको रिजन्स चाहिँ म जुन दिन सिक्किम डेमोक्रेटिक फ्रन्टको मञ्चबाट बोल्छु, त्यो दिन चाहिँ म तपाईँहरूलाई विथ जस्टिफिकेसन सबै बुझाउँछु। र यति नै भन्दै सबैलाई नमस्कार। Stay safe, stay healthy and once again happy Pang Lhabsol to everybody. Thank you.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.